That is called गाेठ धुप। We are here to show you होइन। यिनीहरू सबै भनेको नानी तिम्रो नाम के हो?
त्यो कटाउनु मलाई रिस उठ्छ यसरी बोलेको।
मारिया। के हो? मारिया कटेल।
ए छोड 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 छोड।
तिम्रो आन्टी, हजुरलाई आज यहाँ आएर कस्तो लागिरहेछ?
घटिया को घटिया भनिरहेछ त।
जमरकटेल भएर राम्रो हुन्छ। यो चाहिँ हाम्रो मन्दिर हो। उता देखाउनु न, what is this?
ल
यो चाहिँ हाम्रो मन्दिर हो होइन। यो चाहिँ हामी उहाँबाटै आएको हो। भारद्वाज ऋषि, भारद्वाज गोत्र, something something that is like that, but I don't know more than this. होइन, प्रोग्राम हुन आँट्या हो जमरकटेलको।
यहाँ चाहिँ हाम्रो प्रोग्राम भइरहेछ। यहाँ चाहिँ हाम्रो अङ्कल हुनु हो।
पकाउँदै होइसिन्छ।
ल ल
अनि यहाँ चाहिँ पकाउँदै होइसिन्छ। अब गाेठ धुपमा थुप्रै कुराहरू पाक्छ, सो यहाँ पाक्दैछ सबै जमरकटेल मात्रै होइसिन्छ यहाँ चाहिँ।
यहाँ चाहिँ हाम्रो दाइहरूको पुरै ग्रुप छ होइन।
अनि यो खिर पाक्दैछ।
यहाँ खिर पाक्दैछ है। अनि यहाँ सब्जी बनाउन
अचार कसरी बनाउने यिनीहरूले घर सिक्छ नि यति गरेर।
अचार
के त सिक्नु उहाँले फेसबुकमा हाल्नलाई देखिदेखि होला नि उसले।
लाइभै गइरहेको छ यसले, लाइभ गइरहेको छ।
लाइभ छैन।
मैले पकाएँ भनेर, मैले पकाएँ भन्नलाई।
कमसे यो त यो हेरेर सिकेर भरे पकाए त हुन्थ्यो नि
यहाँ चाहिँ सब जमरकटेलले मात्रै गर्दै होइसिन्छ।
यति हामी पनि पकाउन सक्छौँ।
भन्ने हामीलाई लागिरहेको।
अनि यता सबै जमरकटेलहरू हुन्, जमरकटेलहरूको मात्रै प्रोग्राम हो क्या आज।
ब्याग नगर्न।
त्यही त दिदीलाई कहाँदेखि आउनुभएको भनेर सोध्नु पनि अरे कि कसलाई सोध्ने अब?
लु सोध न त, लु सोध सोध।
यो दादाहरूलाई नि सोधौँ न।
यहाँ पक एकछिन एकछिन एकछिन। यहाँ हाम्रो ठुलो बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि अङ्कल आन्टी हुनुहुन्छ। यहाँ सब्जीहरू काट्ने धमाधम।
यहाँ रोटी पकाउँदै होइसिन्छ।
यहाँ हेर्नु रोटी क्या खतरा छ, पकिरहेछ। हाम्रो अङ्कल भित्र पस्दै हुनुहुन्छ।
उहाँ
हाम्रो अङ्कलकै हो सबै। हाम्रो अङ्कल हो।
भइहाल्यो। अङ्कल यहाँ हुनुहुन्छ। तपाईँले भित्र छिर्नु मिल्दैन नछिर।
के भन्नु, कसलाई भन्नु?
बुवाहरूलाई भन्नु, तेरो बाबाहरूलाई भन्नु जानु।
एउटा गिटी ढुङ्गा ल्याउन बाबु, गिटी
अघिको चाहिँ रेकर्ड भएन छ कि?
भएन छ।
फेरि भनिदिनु त। हजुरको नाम?
मेरो नाम मुक्तिनाथ जमरकटेल, कटहरी गाउँपालिका वार्ड नम्बर 4, हजुर 4मा बस्छु म।
कटहरी गाउँपालिका वार्ड नम्बर 4। ल ठिक छ।
ल आज यो कार्यक्रमको लागि चाहिँ यहाँ अब उपस्थित भएका छौँ।
ए हुन्छ, हवस्। हेर्नुहोस्। ल नमस्कार है सबैलाई। ल आफ्नो ठाउँ भनिदिनु त, कहाँनिर हजुरको घर? भन्नु न, तपाईँ बोल्नु न आफै।
कहाँ हो भन्नु यही हो नि।
तपाईँको घर कहाँनिर भन्नु न।
पुष्पलाल चोक भनिदिनु न।
पुष्पलाल चोक होइन।
सरिता कटेल, विराटनगर 19 उहाँको घर। हजुरको
मेरो टङ्की
टङ्की नाम?
मन्जु कटेल।
मैले चिन्नु पर्दैन, भन्नु न तपाईँ आफ्नो नाम।
मेरो चन्द्रकला कटेल, पुष्पलाल चोक, बुढीगङ्गा 1।
ल ल हजुरहरूको भन्नु।
मेरो विमला कटेल, विराटनगर पुष्पलाल चोक।
हिमालय कटेल, विराटनगर।
मेरो मिङमा कटेल, पोखरिया 1।
हजुरको? ल हाम्रो हरि जमर कटेलको साहित्यकार दाईको भाउजूमा। ल हजुरको नाम?
कल्पना कटेल।
विराटनगर बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर 1। हाम्रो सोमनाथ कटेल, जमर कटेल, उहाँकै सम्पत्ति हो यो सबै। दाजु हजुरको नाम?
मेरो मित्र कटेल,
विराटनगर 3 होइन?
विराटनगर वार्ड नम्बर 3।
तपाईँको?
मेरो कुमारमणि जमरकटेल।
हजुरको?
मेरो ज्ञान प्रसाद कटेल,
सुनसरी हलगाडा।
हलगडा।
ल ठिक छ। हजुरको भनिदिनु न मलाई
भन्नु।
हजुरको नाम?
नाम।
मेरो नाम एक कुमारी कटेल।
हजुर, वार्ड नम्बर कहाँ बस्नुहुन्छ?
वार्ड नम्बर क्या गैरी टोल, बाँसबारी। अनि के भन्नु?
वाह वाह वाह।
3।
कहाँ छ मेरो लागि छुट्टै?
उमेश जमरकटेल, सुन्दर हरैचा नगरपालिका।
ए हो।
हजुरको?
कुन त अब उहाँको आफैले परिचय दिएपछि।
उहाँको कहाँनिर? उहाँको कहाँनिर?
उहाँको इटरी पर्छ।
ल, इटरी। नारायण जमरकटेल।
बाटो फिरेरी भएको तपाईँहरूको पनि टङ्क कटेल।
टङ्क जमरकटेल, विराटनगर 3।
3।
ल, हजुरको?
बिहिबारे टोल।
म फणिन्द्र जमरकटेल, विराटनगर 2 शनियार।
हजुरको शुभ नाम?
मेरो दिव्यराज कटेल, जमरकटेल है, जमरकटेल।
हजुरको शुभ नाम?
जिना जमरकटेल, इटरी 4।
विराटनगर इटरी 4। हजुरको?
मेरो कमला जमरकटेल,
वार्ड नम्बर कहाँ?
इटरी 5।
चिनेमाया कटेल,
जमरकटेल भन्नु।
जमरकटेल, बलिया 4।
हजुरको?
सुनिता कटेल, दुधफारम 4।
हजुरको भन्नु?
सुस्ता कटेल, विराटनगर।
जम्मै जम्मै जम्मै।
राजन कुमार कटेल, इटरी बलिया।
मेरो सुन्दर हरैचा 9।
सुन्दर हरैचा 9।
मेरो अभिकेशर कटेल, विराटनगर 3। नाम त मैले भनेको छु, बर्बाद भइगयो।
हजुरको नाम भन्नु न त।
सूर्य प्रसाद कटेल।
सूर्यप्रसाद कटेल, सुन्दर हरैचा, वार्ड नम्बर 9। ल, हजुरहरूको भन्नु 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 न ठेगाना भन्नु। नाम भनिदेऊ बाबु। उहाँको भन।
नरमाया कटेल।
ल, हजुरको भनिदिनु त।
भूमिका कटेल, विराटनगर 1।
तपाईँको भन्नु त? नरमाया जमरकटेल, विराटनगर 19। हजुरको?
इन्द्र कुमार कटेल, नेचा।
नेचा बेसी गाउँ।
बेसी गाउँ 4।
हस्। ल, यताबाट भन, तिम्रो आफ्नो नाम भन न, ठेगाना ठेगाना पनि भन। तिम्रो?
विक्रम कटेल, विराटनगर।
हजुरको?
देवेन्द्र कटेल, विराटनगर 3।
हजुरको?
केपी कटेल, विराटनगर 3।
घाट। हजुरको?
कृष्ण प्रसाद कटेल, गोरा क्षेत्र 1, सुनसरी।
सुनसरी। हजुरको?
नाम भन्नु पर्यो हजुर?
हजुर हजुर हजुर।
अशोक कुमार कटेल, बुढीगङ्गा 1।
ल,
मेरो पनि भन्नु। ल, तारानाथ कटेल, विराटनगर 3।
सधैँ।
लोकनाथ कटेल, बुढीगङ्गा 1।
जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँ।
दिलीराम कटेल, बलिया 4। टुक्का प्रसाद कटेल, टङ्की 1।
बुवा, हजुरको नाम?
मेरो Bhawani Prasad Katel,
Biratnagar ward number?
Ward number 15।
15 Pichra. ल दाइ नमस्कार। हजुरको नाम भन्नु?
मेरो पदम कटेल, विराटनगर 11।
बुवा छोरा हुनुहुन्छ होइन?
बुवा छोरा।
ए हस्। ठुलो बुवा।
धन्यवाद है।
नाम ठेगाना?
सोमप्रसाद जमरकटेल, नेचा सोलु, अहिले इटरी।
चन्द्रप्रसाद कटेल, विराटनगर महानगरपालिका वडा नम्बर 1।
सूर्यप्रसाद जमरकटेल, सुन्दर हरैचा 4 नम्बर वार्ड।
खेमराज कटेल, के अरे घर चाहिँ पुरानो चाहिँ अब सोलु नेचा हो, अहिले हाल चाहिँ गोठगाउँ सुन्दर हरैचा।
रमेश कटेल, विराटनगर 6।
ए उहाँ पनि हुनुहुन्छ। बाबु, घर नाम भन।
मेरो नाम मोहन कटेल।
मोहन कटेल।
किन हरेका काक मोहन।
हजुरबा पनि हुनुहुन्छ यहाँनिर। हजुरबा नारदमणि जमरकटेल होइन? ल, विराटनगर 19 ठेगाना उहाँको। अङ्कल हजुरको नाम ठेगाना? नाम ठेगाना?
मेरो खीर प्रसाद कटेल, विराटनगर 19।
हजुर। अब तेरो भयो?
मेरो मुकुन्द कटेल। उता जानु अरे बुढाउँदैछु इन्दिरा, ऊ त्यहाँ पकाउने।
ठुलो काम गरे अरे आइज।
दादा यहाँ भिडियो गर्नु गर्नु, we are making roti. दादा यहाँ पर्दिनु न, यहाँ पकाएको।
ठुलो बुवा हजुरको नाम?
कसको?
तपाईँको?
लीला राम
जमरकटेल, विराटनगर।
जमरकटेल, विराटनगर 1।
ल, हाम्रो मूल पुजारीहरू हुन्छ उहाँ दुईजना।
दादा यहाँ गरिदिनु न, यहाँ रोटी पकाएको यहाँ देखाएर।
ल, यहाँ पुरै दाजु तपाईँ
हजुरबाहरू यहाँ आउनुभएको छ, तरहरादेखि आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ। यस अर्थमा यो गोठधुपको सँगसँगै भेटघाट हुने, परिचय हुने एउटा ठुलो एउटा संयोग हो भन्ने हामीले यसलाई ठानेका छौँ। त्यसै सन्दर्भमा म कार्यक्रम एउटा फर्मल कार्यक्रममा म जान चाहन्छु र सर्वप्रथम जमरकटेल वंश एकता प्रतिष्ठानका केन्द्रीय अध्यक्ष कुमारमणि जमरकटेललाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन अहिले हामी यहाँ उभिरहेका छौँ। यो उभिएको यो भूमि, यो जग्गा यस संस्थालाई सहयोग गरेर अरू विभिन्न कार्यक्रममा उत्सुकता प्रदान गर्नुहुने हाम्रा यस वंशकै अग्रज भाइ सोमप्रसाद राजु जमरकटेललाई म आज अतिथिको आसन ग्रहणका निमित्त अगाडि निम्त्याउन चाहन्छु।
सन्चै नभए पनि घाममा त्यहाँ बस्नु न।
हाम्रो यो जमरकटेल वंश एकता प्रतिष्ठानमा यो वंशावलीको हिसाबमा भनौँ कि अग्रज को नाताले भनौँ कि यो गोठ पूजादेखि लिएर पूजाआजाका हाम्रा सांस्कृतिक संरचनाहरूका लागि अग्रज भूमिका निर्वाह गर्नुहुने सोमप्रसाद जमरकटेल दाजु, उहाँलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरिकन हाम्रो यही महानगरपालिकाको सचिवको हैसियतमा रहनुहुने र हाम्रो संस्थामा अहोरात्र विभिन्न सरसहयोग र हरेक खाले सरसहयोगका लागि अग्रिम भूमिका निर्वाह गर्ने यही वार्डका सचिव चन्द्र कटेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरिकन जमरकटेल वंशमा सहर बजारमा आएर यो हाम्रो अन्यत्र ठाउँ भए पनि यो हाम्रो आसपासको क्षेत्रमा यो वंशको एउटा अग्रणी भूमिकाका साथ इलेक्टेड भइकन हाम्रो दाजुभाइको सम्बन्धलाई अझै माथि उठाउने र परत्रलाई पनि चिनाउने हाम्रा अग्रज भाइ लोकनाथ जमरकटेल जो यही इलाका पुष्पलाल चोक इलाकाबाट निर्वाचित हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै हाम्रो यो जमरकटेल वंश एकता प्रतिष्ठानको यो बीजारोपणको सिलसिलामा एउटा देउसी खेलौँ र देउसी खेलेर यो देउसीलाई चाहिँ देउसीको माध्यमबाट एउटा संस्था गठन गरौँ, दाजुभाइ एकीकृत गरौँ भनेर देउसीको माध्यममा नेतृत्व गरेर सर्वप्रथम यो संस्थाको बीजारोपण गर्न अग्रिम भूमिका निर्वाह गर्नुहुने हाम्रा काका नारायणमणि जमरकटेललाई पनि म अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। भाइ पेशनले अलिकति कुर्सी अगाडि बढाउनु है त। त्यसै गरिकन अब हाम्रो अहिलेको यहाँ देखे अनुसार गुर्के निवासी भवानी जमरकटेल पनि आज भाइले लौरो टेकाएर ओर्याएर भए पनि दाजुभाइसँग भेट गर्ने मनसाय राखेर अलि टाढादेखि विराटनगरको पल्लो छेउदेखि भाइले यहाँ ल्याउनु भएछ। भाइलाई विशेष धन्यवाद दिँदै उहाँलाई पनि आफ्नै ठाउँमा अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। भवानी प्रसाद जमरकटेल। त्यसै गरिकन यो मलाई सम्झना आइरहेको छ, मलाई बहुत सम्झना आइरहेको छ। यो पूजापाठमा, यो गोठधुपमा साह्रै दत्तचित्त भएर पूजापाठ लगायत हरेक कार्यक्रममा ल तपाईँहरूले छिटै जमघट हुनु पर्यो, पूजा गर्नुपर्छ, उधौली उभौली गोडधुप गर्नुपर्छ भनेर हाम्रो टिकाराम काका हुनुहुन्थ्यो, डाँडागाउँ टिकाराम काका भन्छन्, पदमप्रसाद जमरकटेल। उहाँ आज हाम्रो सामु हुनुहुन्न। उहाँको धर्मपत्नी नरमाया जमरकटेललाई पनि म अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु अगाडि। यसै गरिकन इटरी, उर्लाबारी, पुष्पलाल चोक आसपास तरहराका बहिनीहरू, भाउजूहरू, काका काकीहरू पनि म हेरिरहेको छु। अब हरेक क्षेत्रबाट पाल्नुहुने आमा, दिदी बहिनी, दाजुभाइ, काका काकी, आम यहाँ आज उपस्थित हुनुहुने सबैलाई म आफ्नो ठाउँमा अतिथिको आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दै
अर्ग्यानिक खिर यहाँनिर पाकेछ होइन? ल अघि हजुरको नाम पो सोधिनँ मैले।
मेरो दुर्गा जमरकटेल हो, विराटनगर एक हो, एक एकै हो, पोखरिया।
विराटनगर एक तिन एक नै हो, ए
ए ल
पोखिने भयो सोच्यौँ, बाङ्गो भएर हो। बस।
हजुरले अघि आफ्नो नाम ठेगाना भन्नुभयो कि भन्नु भएन?
अब यो
मेरो चाहिँ धनप्रसाद कटेल हो होइन। अब पहिला त घर अब नेचा हो, अहिले भनेको रङ्गेली
रङ्गेली। ए
नचिन्नेलाई पो सोध्छ त अनि, चिन्ने त अनि अफिसियल मान्छे हो।
अफिसियल मान्छेलाई होइन। हजुरको?
म विष्णु कटेल,
विराटनगर।
अहिले मेरो घर स्वरूप नेचा बेदगारी, वार्ड नम्बर 2। अहिले चाहिँ हाल वन कार्यालय छु,
विराटनगर वार्ड नम्बर
3।
ल यता।
म कौशल जमरकटेल है, विराटनगर होइन, बुढीगङ्गा।
विराटनगर। बुढीगङ्गा 1।
अहिले विराटनगरमा
होस् न फेरि अपलोड गर्ने त्यसो ठिकै छ। बादमा
खेला।
बाबुहरू खेलिरहेको छ यो मन्दिर। अब यहाँभित्र चाहिँ शालिग, भगवानको शालिग राख्न बाँकी छ। यो मन्दिरको निर्माणाधीन। यो भारद्वाज ऋषिको माल्यार्पण अघि नै गरिसकिएको छ बिहानै। केही दाताहरूको नाममा हामीले यहाँनिर उल्लेख गरेर राखेका छौँ पर कुनामा। यो गेट है, यो भूमि जमरकटेल वंश एकता प्रतिष्ठान नेपाल केन्द्रीय कार्यालय मोरङ लेखिएको छ। यो भूमि भनेको जमरकटेल वंश एकता प्रतिष्ठान नेपालका लागि दान गर्नुहुने विराटनगर वार्ड नम्बर 3 निवासी राजु जमरकटेल हुनुहुन्छ।
बेसी नदेखाएर हुन्छ माथि।
यो भूमि तत्कालीन समयमा 2 कट्ठा 2 धुर हाराहारी जमिन रहेको छ। नक्सामा चाहिँ किताबमा कति छ त्यो चाहिँ एक्ज्याक्ट मैले पनि हेरेको छैन, हेरेर पनि बिर्सिसकेको छु। र यो जमिन भनेको 2 कट्ठा 2 धुर जमिन रहेको छ। यो सम्पत्ति